अहिले त मेयर साहबले गर्दा त 50-60 लाखको हुन्छ नि ड्रेनहरू त 2-3 दिनमै सम्भव हुँदैछ होइन बनाउनुको लागि।
त्यो सिस्टम भन्छ, विधि भन्छ, त्यो विधि सिस्टम गरिरहँदा चाहिँ खोलाले सिस्टम पुऱ्याएर खोलाले बगाउँदैन होइन।
हजुर
जस्तो सिस्टम पुऱ्याएर बगाउने त जाली लगाइसक अनि म आउँछु भन्थ्यो होला खोलाले, त्यो सिस्टम हुँदैन। त्यसो हुनाले जस्तो क्षति भइरहेछ, जुन तरिकाले बाढी प्रकोपले चाहिँ क्षति गरेछ, त्यही तरिकाले प्रत्येक शनिबार मङ्गलबार नभएर आइतबार सोमबार पनि मेयर साहबले चाहिँ जनता, स्थानीय जनतालाई परिचालन गरेर पुल संरक्षण गर्ने कुरा, खोला डाइभर्ट गर्ने कुरादेखि लिएर पार्क संरक्षण गर्ने कुरादेखि लिएर ड्रेन बनाउने कुराहरूदेखि लिएर उहाँले त्यसरी लागिरहनु भएको छ।
हजुर,
अहिले त म त भन्छु हप्तामा 7 दिन श्रम भइरहेको अवस्था छ।
सातै दिन।
न पानी पर्दा रोकिएको छ, न घाम लाग्दा रोकिएको छ, न चाहिँ कुनै बैठक आन्दोलन हुँदा रोकिएको छ। त्यस्तो खालको चाहिँ काम गरिरहनु भएको छ।
सामाजिक सञ्जालमा कुनै कुनै बेलाको विवाद हेर्दा त वडा अध्यक्षहरूले चाहिँ अब टेन्डर लगाएरै म चाहिँ विकास गर्नुपर्छ भन्ने छ, तर देश बनाउने हुटुटी त मेयर साम्पाङसँग धेरै छ नि। म हो नि त नगरपालिका भनेर त्यहाँ गएर श्रमदान गरेर तपाईँहरूले काम पनि सक्सेस सम्पन्न गर्नुभयो।
होइन होइन, यस्तो समय र परिस्थिति अनुसार मान्छेले चाहिँ सिस्टम पद्धतिको पनि काम गर्नुपर्छ क्या।
हजुर
जो पहिला पञ्चायती व्यवस्थादेखिको सिस्टमलाई अहिलेसम्म अँगालेर आइरह्यो भने त्यो अहिले त टेक्नोलोजी छ नि त। त्यतिखेर हामीसँग डोजर थिएन, त्यतिखेर हामीसँग रोलर थिएन, त्यतिखेर हामीसँग के अरे मसला घोल्ने मिक्सर मेसिन थिएन, के थिएन नि त त्यतिखेर।
हजुर
अब मलाई सुन्दै थिएँ हो कि होइन, यथार्थ त्यो चाहिँ के हो होइन। र म राजा महेन्द्रको पालामा ठुल्ठुलो रुखको मुढा काटेर होइन त्यो रोडलाई चाहिँ के अरे कम्प्याक्सन गर्ने काम चाहिँ अथवा पिचलाई चाहिँ त्यो के अरे थिच्ने काम चाहिँ त्यसरी पनि हात्तीलाई गराउँथे अरे।
हजुर
अब अहिले त्यो अवस्था छैन होइन। अहिले ग्रेडर छ, रोलर छ, दुनियाँ अनेक किसिमको प्राविधिक छ। हिजो हामी खाने पानी त्यहाँ पानी जाममा सर्दो खोलामा गयो ढलाइमा, अब त्यहाँ त खै कति लामो त्यो मिक्सर मेसिन के तपाईँको गोठगाउँदेखि आउने माल घोलेर अनि त्यहाँ पनि त्यो माथि ढलाइमा लगाउने त पाइपबाट सरर जाने, मान्छेले सुनै नपर्ने त्यो सिस्टम आइसकेको छ।
हजुर,
त्यसो हुनाले हरेक अब हामी जहिले पनि नि सिस्टम पद्धति भन्दै त्यही 7 दिन लाग्ने समिति गठन गर्न, 7 दिन इस्टिमेट गर्न, सम्झौता काट्दा 7 दिन गरेर 1.5-2 महिना कटाउने, 7 दिन 3 दिनमा त काम पो सकिन्छ यहाँ त।
प्रविधि। अहिले त फेरि तपाईँहरूको यो मेयर साम्पाङज्यूको अभियान पनि त यो श्रम दान गर्ने अहिले देशैभरि जुटाउनु हुँदो रहेछ होइन, आज सायद धनकुटामा होला।
हजुर हजुर हजुर,
यो एकदम अहिले श्रमबाटै जोडेर उहाँहरूलाई यो पार्टीमा पनि पछि त्यसलाई नै लाने हो कि कस्तो हो सर?
यो सङ्गठनिक विस्तार जस्तो लाग्छ मलाई। सङ्गठनको विस्तार हो, विचारको विस्तार हो।
हजुर हजुर
मेरो हर्क साम्पाङको आफ्नो विचारलाई चाहिँ विस्तार गर्नुभएको जस्तो लाग्छ मलाई। अहिले त्यो पार्टी नै नभनिहालौँ, उहाँले आफ्नो विचार यस्तो छ, यो विचारलाई कतिको जनताले एक्सेप्ट गर्छ गर्दैन अथवा कुन तरिकाले लिन्छ भन्ने कुराको एउटा आकलन पनि होला भन्ने लाग्छ मलाई।
हजुर, हाम्रो नेताहरू पनि त बिको नि त, नेपाली हुन्छ नि देशको प्रधानमन्त्रीहरू पनि त हर्क साम्पाङ बालेनहरू जस्तो ठिङ्गा उभिएर देशमै केही कल कारखाना खोल्छु, अब आणविक हतियारहरू बनाउँछु, नेपाललाई जोगाउँछु भन्नु भने त नेपाल माथि गइहाल्छ नि। हिजो उत्तर कोरियालाई विश्व बाटो नाकाबन्दी लाउँदा त अहिले अमेरिकालाई थुरथुर मुताउने बनाइसक्यो नि आधुनिक हतियारहरू।
जान्छ। हो हो हो, यस्तो छ, हाम्रो संस्कार के छ भने हिजो एउटा राम्रो मन्दिर बनायो भने त्यो मान्छेको हात काटिदिने, अर्को मन्दिर नबनोस् भनेर होइन।
हाम्रो त नेतै अलिकति झुकावमा छैन र। हजुर
एउटा राम्रो आर्ट गर्यो भने उसको हात काटिदिने, त्यो अर्को आर्ट नबनोस् भनेर जुन खालको संस्कारबाट हामी प्रेरित भइरहेका छौँ, त्यो कुराले गर्दाखेरि जस्तो कुलमान के अरे महावीर पुनले ब्याट्रीले चल्ने स्कुटी त बनाएको हो नि, त्यो बजारमा आएन।
हजुर, अभियसली बजारमा आएन
किनभने त्यसलाई त त्यो स्कुटी यहाँ चलायो भने त बाहिरको यहाँ त के अरे बाइक स्कुटी त बाइक भित्रिँदैन नि त होइन। 200% राजस्व त हामीले तिर्नु पर्दैन थियो नि त। त्यो कुरा यसरी प्रोत्साहन जस्तै बाबुराम भट्टराईले मुस्ताङको गाडी चढ्नुभयो, त्यो गाडीलाई प्रोत्साहन दिएन।
गाडी। हजुर,
जो यहाँको उत्पादनलाई हामी प्रोत्साहन दिँदैन भने हामी स्वावलम्बी हुँदैनौँ भन्ने लाग्छ क्या। अनि अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भने राष्ट्रलाई निर्भरता बनाउने हो भने चाहिँ हिजोको त्यो राजा महाराजा मन्त्री के अरे प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान अख्तियार सेनापति यीहरूले जुन सेवा सुविधा खाइरहेछन् त्यो सेवा सुविधा कटाउनुपर्छ होइन। ऊ आम नागरिक हो, पद छोडेपछि आम नागरिक हो एउटा। अर्को कुरा चाहिँ अहिलेका तत्कालीन लिडरसिप गरिरहने नेताहरूले जे जति अकुत सम्पत्ति बाहिर राखेका छन् ती बाहिर भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
राष्ट्रियकरण।
त्यो गऱ्यो भने पनि केही हदसम्म हाम्रो केही चाहिँ हुन्छ भन्ने लाग्छ। त्यति यदि त्यो राष्ट्रियकरण गरियो भने अब आउने जेनेरेसनको नेताहरूले, त्यो देश हाँक्ने नेताहरूले ए त्यसो गऱ्यो भने पनि आखिर राष्ट्रियकरण हुन्छ, किन भ्रष्टाचार गर्ने भन्नेतिर चाहिँ एउटा नजिर बसेर जान्छ भन्ने लाग्छ मलाई।
हिजो त तर कुलमान सरलाई सबैले माओवादी माओवादी भन्नु, तर उहाँ जस्तो मान्छे पनि अब हर्क साम्पाङज्यूको पार्टीमा आएपछि त देश हाँक्ने पार्टी नै बन्ने भयो है तपाईँहरूको।
होइन, यस्तो लाग्छ मलाई। चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासपा होस्, चाहे स्वतन्त्र पार्टी होस् कि जोसुकै होस् कि राष्ट्र र राष्ट्रको निम्ति मर्ने मान्छे चाहियो, राष्ट्रको निम्ति योगदान दिने चाहियो।
हजुर हजुर, मर्ने।
राष्ट्र यो होइन कि राष्ट्रलाई बलात्कार गर्ने, राष्ट्रलाई बन्धक राख्ने अनि आफ्नो स्वार्थ पुरा गर्ने मान्छे चाहिएन क्या।
अब त सामाजिक सञ्जालतिर विज्ञहरूले बोल्न थालिसक्नुभयो। अब त एक नम्बर प्रदेशमा चाहिँ हर्क साम्पाङले किल्लै गाड्ने भयो भन्दैछ, कतिको यो सम्भव छ?
त्यो अलिक समय लाग्ला, तर उहाँको विचारलाई सबैले एक्सेप्ट गरिरहेको अवस्था छ। तर त्यो एक्सेप्ट गर्न पनि धेरै समय लाग्छ। नराम्रो कुरा भए त फैलिसक्थ्यो अहिले, राम्रो कुरालाई मान्छेले अनुकरण गर्न के त्यसलाई स्वीकार्न निकै समय लाग्छ।
एमालेको साथीहरूले त भन्नु पनि हुन्छ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मुख्यमन्त्री बन्ने ठुलो इच्छा रहेछ भन्ने कुरा पनि गर्छ क्या।
मुख्यमन्त्री होइन प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङज्यू देशको, हजुर, देशको प्रधानमन्त्री नै हुनुपर्छ।
मुख्यमन्त्री भएर केही पनि गर्न सकिँदैन, प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङज्यूले के लेख्नु भएको थियो भने सायद जनताले मलाई साथ दियो भने म सिमानामा त श्रमदान गरेर बार लगाइदिन्छु भन्दा यस्तो हुटुटी भएको नेता कोही देख्नु भएको छ त अरू?
अरू अहिलेसम्म मैले त्यो सुनेको छुइनँ। जे होस् अब त्यो किसिम सम्भव छ, सम्भव छ।
चाह्यो भने सम्भव छ है हर्क साम्पाङ।
त्यो सिमानामा त्यो लगाइयो भने कहिले पनि के अरे हाम्रो सिमाना यताउता पनि भइरहँदैन।
हजुर, हुँदैन, मिचेको मिचेको छ।
त्यहाँ हाम्रो नेपाली सेनाले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गोली पनि खाइरहनु पर्दैन क्या।
हजुर,
सिमाना चढेर आयो सक्यो होइन, सिमाना चढेर गयो सक्यो, त्यो हिसाबले हुनसक्छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद छ यहाँलाई।
आरामै हुनुहुन्छ?
एकदम आराम।
आज एकदमै धेरै समय बावजुद तपाईँसँग मेरो यो भलाकुसारी भइरहेको छ। अहिले धरान एकदमै विकास भएछ नि होइन
विकास त होइन, विकास गर्ने क्रममा त्यस्तो पुरै पूर्ण रूपले सामाजिक सञ्जालमा छाएको जस्तो विकास चाहिँ होइन, तर अथक प्रयास भइरहेछ भन्नुपर्छ।
क्रम?
त्यसलाई चाहिँ अथक प्रयास भएको छ।
अब त हजुर
अब संरक्षण गर्ने कुराहरू अहिलेको चुनौतीहरूसँग चाहिँ मेयर साहब डटेर चाहिँ लागिरहनु भएको छ।
हजुर,
त्यसमा जनताको र जनप्रतिनिधिको के के जनप्रतिनिधिको साथहरू पाइरहनु भएको छ।
पहिले पहिले त अब जुनसुकै सरकार हुँदा पनि अब बजेट पारेर म चाहिँ होइन अब विकासको लागि लाने कुरा हुन्छ, तर अहिले त मेयर साहबले गर्दा त 50-60 लाखको हुन्छ नि ड्रेनहरू त 2-3 दिनमै सम्भव हुँदैछ होइन बनाउनुको लागि।
त्यो सिस्टम भन्छ, विधि भन्छ, त्यो विधि सिस्टम गरिरहँदा चाहिँ खोलाले सिस्टम पुऱ्याएर खोलाले बगाउँदैन होइन।
हजुर
जस्तो सिस्टम पुऱ्याएर बगाउने त जाली लगाइसक अनि म आउँछु भन्थ्यो होला खोलाले, त्यो सिस्टम हुँदैन। त्यसो हुनाले जस्तो क्षति भइरहेछ, जुन तरिकाले बाढी प्रकोपले चाहिँ क्षति गरेछ, त्यही तरिकाले प्रत्येक शनिबार मङ्गलबार नभएर आइतबार सोमबार पनि मेयर साहबले चाहिँ जनता, स्थानीय जनतालाई परिचालन गरेर पुल संरक्षण गर्ने कुरा, खोला डाइभर्ट गर्ने कुरादेखि लिएर पार्क संरक्षण गर्ने कुरादेखि लिएर ड्रेन बनाउने कुराहरूदेखि लिएर उहाँले त्यसरी लागिरहनु भएको छ।
हजुर,
अहिले त म त भन्छु हप्तामा 7 दिन श्रम भइरहेको अवस्था छ।
सातै दिन।
न पानी पर्दा रोकिएको छ, न घाम लाग्दा रोकिएको छ, न चाहिँ कुनै बैठक आन्दोलन हुँदा रोकिएको छ। त्यस्तो खालको चाहिँ काम गरिरहनु भएको छ।
धरान 17 को वडा अध्यक्षज्यू चाहिँ एकदमै पहिले मेयर हर्क साम्पाङज्यूसँग विवाद गरिराख्नुहुन्थ्यो। अहिले यो गोप्य सूचना अनुसार तपाईँहरूले मिलाउनु भएको हो। अहिले चाहिँ एउटै कार्यक्रममा उहाँहरू अस्ति उद्घाटनमा पनि देखेको थिएँ, सामाजिक सञ्जालमा अहिले दुवैजनाको फोटो यस्तो हाँसेको आएको छ कि देशै हाँस्ने सम्भावना धेरै छ।
को छन् हाम्रो 17 को ज्यू वडाध्यक्ष, उहाँ आदरणीय दाई हो, उहाँ दोहोरिनु भएको वडाध्यक्ष हो, क्यापेबल मान्छे।
हजुर, मनोज भट्टराई दाई।
उहाँले मौका र चान्स पाउनुभयो भने देशको प्रधानमन्त्री हाँक्ने मान्छे हो, क्यापेसिटी भएको मान्छे हो। त्यसो हुनाले अब समय र परिस्थिति अनुसार बदलिनुपर्छ भन्ने उहाँको रियलाइज पनि होला।
हजुर,
र मेयर साहबले पनि कटाक्ष जोसुकैले गरे पनि विकासको काममा काम गर्ने क्रममा जे गर्ने कुरामा उहाँले विभेद गर्नुहुन्न।
गर्नुहुने अभियसली यो कुरामा चाहिँ।
जस्तो नभएदेखि त 17तिर त फर्केर पनि नहेर्नुपर्ने हो, तर उहाँले 17तिरको अभियानहरू चलाइरहनु भएको छ।
हजुर
अब यो आउने शनिबार ठकुरी खोलाको जुन पुललाई संरक्षणको लागि चाहिँ उहाँले गरिरहनु भएको छ।
हजुर
त्यसो हुँदाखेरि मेरो हर्क साम्पाङ एक तरिकाले श्रमबाट हामी काम गर्नुपर्छ भन्ने जुनुन बोकेर स्थानीय तहमा एउटा हुटुटीको साथ लागेको छ भने अब आदरणीय हाम्रो के अरे मनोज भट्टराई सर, उहाँ पनि क्यापेबल मान्छे हो क्या।
हजुर
उहाँ चाहिँ भोलि गएर चाहिँ उहाँ के अरे सङ्घीय सांसद बनेर मन्त्रीसम्म प्रधानमन्त्रीसम्म चलाउन सक्ने क्षमता भएको मान्छे हो।
हजुर
त्यसो भए उहाँलाई थाहा छ नि के गर्नुपर्छ भन्ने कुरा। त्यो उहाँले चाहिँ के गर्दाखेरि स्थानीय तहलाई चाहिँ विकास गर्न सकिन्छ, स्थानीयसँग कसरी समन्वय गर्ने भन्ने कुरा उहाँसँग त्यो क्षमता छ।
हजुर।
त्यसो हुनाले उहाँले त्यो तरिकाले अगाडि बढिरहनु भएको छ।
तर सामाजिक सञ्जालमा कुनै कुनै बेलाको विवाद हेर्दा त वडा अध्यक्षहरूले चाहिँ अब टेन्डर लगाएरै म चाहिँ विकास गर्नुपर्छ भन्ने छ, तर देश बनाउने हुटुटी त मेयर साम्पाङसँग धेरै छ नि। म हो नि त नगरपालिका भनेर त्यहाँ गएर श्रमदान गरेर तपाईँहरूले काम पनि सक्सेस सम्पन्न गर्नुभयो।
होइन होइन, यस्तो समय र परिस्थिति अनुसार मान्छेले चाहिँ सिस्टम पद्धतिको पनि काम गर्नुपर्छ क्या।
हजुर
जो पहिला पञ्चायती व्यवस्थादेखिको सिस्टमलाई अहिलेसम्म अँगालेर आइरह्यो भने त्यो अहिले त टेक्नोलोजी छ नि त। त्यतिखेर हामीसँग डोजर थिएन, त्यतिखेर हामीसँग रोलर थिएन, त्यतिखेर हामीसँग के अरे मसला घोल्ने मिक्सर मेसिन थिएन, के थिएन नि त त्यतिखेर।
हजुर
अब मलाई सुन्दै थिएँ हो कि होइन, यथार्थ त्यो चाहिँ के हो होइन। र म राजा महेन्द्रको पालामा ठुल्ठुलो रुखको मुढा काटेर होइन त्यो रोडलाई चाहिँ के अरे कम्प्याक्सन गर्ने काम चाहिँ अथवा पिचलाई चाहिँ त्यो के अरे थिच्ने काम चाहिँ त्यसरी पनि हात्तीलाई गराउँथे अरे।
हजुर
अब अहिले त्यो अवस्था छैन होइन, अहिले ग्रेडर छ, रोलर छ, दुनियाँ अनेक किसिमको प्राविधिक छ। हिजो हामी खाने पानी त्यहाँ पानी जाममा सर्दो खोलामा गयो ढलाइमा, अब त्यहाँ त खै कति लामो त्यो मिक्सर मेसिन के तपाईँको गोठगाउँदेखि आउने माल घोलेर अनि त्यहाँ पनि त्यो माथि ढलाइमा लगाउने त पाइपबाट सरर जाने, मान्छेले छुनै नपर्ने त्यो सिस्टम आइसकेको छ।
हजुर
त्यसो हुनाले हरेक अब हामी जहिले पनि नि सिस्टम पद्धति भन्दै त्यही 7 दिन लाग्ने समिति गठन गर्न, 7 दिन इस्टिमेट गर्न, सम्झौता काट्दा 7 दिन गरेर 1.5-2 महिना कटाउने, 7 दिन 3 दिनमा त काम पो सकिन्छ यहाँ त होइन।
प्रविधि। हजुर।
त्यो हिसाबले पनि काम गर्नुपर्छ, त्यो तरिकाले गर्नुपर्छ भनेर मेयर साहबले जुन खालको गरिरहनु भएको छ।
तर अब त यसो हेर्दाखेरि मेयर साम्पाङज्यूको कामले त अब देश विदेशदेखि लिएर सारा संसारको मन जितिसकेपछि वडा अध्यक्षज्यूहरू पनि आफै ब्याक हुन थाल्यो नि त विरोध गर्नुको लागि होइन?
ब्याक होइन, अहिले समर्थनमा सबै जुटेको देख्छु म।
समर्थन भइसक्यो सबैजना।
हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यू समर्थनमा हुनुहुन्छ, 15को वडा अध्यक्षज्यू हिजो त्यहाँ श्रममा खटिरहेको देखेँ मैले। अब 17को हाम्रो मेयर साहबसँगै जोडिएर काम गर्दै हुनुहुन्छ, 13को वडा अध्यक्षज्यू त्यस्तै, अब 14को वडा अध्यक्षज्यू आइसक्नु भएको छ होइन।
हजुर
16को वडा अध्यक्षज्यूले एकदमै पोजिटिभली उहाँले चाहिँ व्यवहार गरिरहनु भएको छ। यसो हेर्दाखेरि अब हामी सबैजना जनप्रतिनिधिहरूले काम गर्नुपर्ने काम र कर्तव्यमा हामी चाहिँ कहिले पनि पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा को आडमा हामी विभाजन नहौँ भन्ने खालको एक खालको सोच छ। अब 83 लाग्दैछ, 83 पुरा भएर 84 लाग्दै गर्दा सबै जनप्रतिनिधि 102 जना कार्यपालिका सदस्य, नगरसभा सदस्यहरू सबैजना हामी श्रममा हुन्छौँ भन्ने मलाई चाहिँ आशा छ।
हजुर एकदम। अहिले त फेरि तपाईँहरूको यो मेयर साम्पाङज्यूको अभियान पनि त यो श्रम दान गर्ने अहिले देशैभरि जुटाउनु हुँदो रहेछ होइन? आज सायद धनकुटामा होला।
हजुर हजुर हजुर।
यो एकदम अहिले श्रमबाटै जोडेर उहाँहरूलाई यो पार्टीमा पनि पछि त्यसलाई नै लाने हो कि कस्तो हो सर?
यो सङ्गठनिक विस्तार जस्तो लाग्छ मलाई, सङ्गठनको विस्तार हो, विचारको विस्तार हो।
हजुर हजुर
मेरो हर्क साम्पाङको आफ्नो विचारलाई चाहिँ विस्तार गर्नुभएको जस्तो लाग्छ मलाई। अहिले त्यो पार्टी नै नभनिहालौँ, उहाँले आफ्नो विचार यस्तो छ, यो विचारलाई कतिको जनताले एक्सेप्ट गर्छ गर्दैन अथवा कुन तरिकाले लिन्छ भन्ने कुराको एउटा आकलन पनि होला भन्ने लाग्छ मलाई।
हजुर। हिजो अब केही विरोधी साथीहरूले ढुङ्गा बोकेर देश बन्दैन भन्थ्यो, तर अहिले धरानले उदाहरण दिइसक्यो। धरान जस्तै 77 जिल्लामा यस्तो जनप्रतिनिधि हो भने त देश त श्रमदानबाटै पनि बन्ने रहेछ नि होइन?
यस्तो विकल्प दुईवटा विकल्प छ देशलाई यदि बनाउने, स्वावलम्बी र स्वाभिमानी बनाउने भने दुईवटा विकल्प छ कि एउटा हाम्रो देशमा भएको ग्यास, पेट्रोल, तामा, सुन, युरानियम जे जति छ नि, कि त्यसलाई परिचालन गर्ने दक्ष जनता यहाँ उत्पादन गर्नु पर्यो, भएन भने बाहिरबाट हायर गरेर ल्याएर त्यसलाई चाहिँ सञ्चालन गरेर देशलाई स्वाभिमानी बनाउन सकिन्छ।
हजुर हजुर जनशक्ति।
होइन त्यो चाहिँ चाइना र इन्डियाले चाहिँ त्यो त दिँदैन, दिने भए गरिसक्थ्यो होइन।
हजुर
एउटा बाइक किन्न त इन्डियाको अनुमति, चाइनाको अनुमति लिनुपर्छ, अमेरिकाको अनुमति लिनुपर्छ भने यो चाहिँ यो जुन श्रम छ, यो श्रम चाहिँ कसैलाई सोध्नु पर्दैन।
हजुर हजुर
फेरि कसैलाई नसोधिकन बिहान उठेदेखि बेलुका सुते नसुतेसम्म हामीले श्रम गर्दा त कसैले त आरोप लाउँदैन नि त होइन, उत्पादनसँग जोडिन्छ नि त।
सोध्नु पर्दैन।
हामीले आफूले खानेकुरा आफै खाने, हामी आफै कमाउने, हामी आफै उत्पादन गर्ने भयौँ भने हामी स्वावलम्बी हुन्छौँ। स्वावलम्बी हुनु भनेको अरूले खा भन्दा खाने, बस भन्दा बस्ने, हिँड भन्दा हिँड्ने, बोल भन्दा बोल्ने, त प्रधानमन्त्री हुँ भन्दा हुनुपर्ने भन्ने अवस्था छैन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै मन्त्री बनाउँछौँ र हामी आफै सरकार सञ्चालन गर्न सक्ने हैसियत हामी यो श्रमबाट गर्न सक्छौँ क्या, मलाई लागेको है।
हजुर।
अब होइन हामी चाहिँ अरूकै इसारामा चलिरहने भन्यो भने त त्यो त काम छैन। अहिले चाइनाले यसो गर भन्यो भने त्यही गर्नुपर्छ यहाँ, इन्डियाले चाहिँ यसो गर भन्यो भने त्यही गर्नुपर्छ यहाँ, अमेरिकाले यसो गर भन्यो त्यही गर्नुपर्छ नि त। हामी त एक खालको चाहिँ कठपुतली जस्तो भइरहेछौँ। त्यस्तो कुरालाई तोड्नुपर्छ भने, हामी स्वावलम्बी हुनुपर्छ भने
तर सर त्यो कुरामा त अलिकति हाम्रो नेताहरू पनि त बिको नि त। नेपाली हुन्छ नि देशको प्रधानमन्त्रीहरू पनि त हर्क साम्पाङ बालेनहरू जस्तो ठिङ्गा उभिएर देशमै केही कल कारखाना खोल्छु, अब आणविक हतियारहरू बनाउँछु, नेपाललाई जोगाउँछु भन्नु भने त नेपाल माथि गइहाल्छ नि। हिजो उत्तर कोरियालाई विश्वबाट नाकाबन्दी लाउँदा त अहिले अमेरिकालाई थुरथुर मुताउने बनाइसक्यो अनि आधुनिक हतियारहरू।
जान्छ। हो हो हो, यस्तो छ हाम्रो संस्कार के छ भने हिजो एउटा राम्रो मन्दिर बनायो भने त्यो मान्छेको हात काटिदिने, अर्को मन्दिर नबनोस् भनेर होइन।
हाम्रो त नेतै अलिकति झुकावमा छैन र? हजुर
एउटा राम्रो आर्ट गर्यो भने उसको हात काटिदिने, त्यो अर्को आर्ट नबनोस् भनेर जुन खालको संस्कारबाट हामी प्रेरित भइरहेका छौँ, त्यो कुराले गर्दाखेरि जस्तो कुलमान के अरे महावीर पुनले ब्याट्रीले चल्ने स्कुटी त बनाएको हो नि, त्यो बजारमा आएन।
हजुर अभियसली बजारमा आएन।
किनभने त्यसलाई त त्यो स्कुटी यहाँ चलायो भने त बाहिरको यहाँ त के अरे बाइक स्कुटी त बाइक भित्रिँदैन नि त होइन। 200% राजस्व त हामीले तिर्नु पर्दैन थियो नि त। त्यो कुरा यसरी प्रोत्साहन जस्तै बाबुराम भट्टराईले मुस्ताङको गाडी चढ्नुभयो, त्यो गाडीलाई प्रोत्साहन दिएन।
गाडी, हजुर,
जो यहाँको उत्पादनलाई हामी प्रोत्साहन दिँदैन भने हामी स्वावलम्बी हुँदैनौँ भन्ने लाग्छ क्या। अनि अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भने राष्ट्रलाई निर्भरता बनाउने हो भने चाहिँ हिजोको त्यो राजा महाराजा मन्त्री के अरे प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान अख्तियार सेनापति यीहरूले जुन सेवा सुविधा खाइरहेछन् त्यो सेवा सुविधा कटाउनुपर्छ होइन। ऊ आम नागरिक हो, पद छोडेपछि आम नागरिक हो एउटा। अर्को कुरा चाहिँ अहिलेका तत्कालीन लिडरसिप गरिरहने नेताहरूले जे जति अकुत सम्पत्ति बाहिर राखेका छन् ती बाहिर भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
राष्ट्रियकरण।
त्यो गऱ्यो भने पनि केही हदसम्म हाम्रो केही चाहिँ हुन्छ भन्ने लाग्छ। त्यति यदि त्यो राष्ट्रियकरण गरियो भने अब आउने जेनेरेसनको नेताहरूले, त्यो देश हाँक्ने नेताहरूले ए त्यसो गऱ्यो भने पनि आखिर राष्ट्रियकरण हुन्छ, किन भ्रष्टाचार गर्ने भन्नेतिर चाहिँ एउटा नजिर बसेर जान्छ भन्ने लाग्छ मलाई क्या।
सर अब यो मिसान 84 मिसान 84 भनेर अब हिँडिरहेको होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब रवि दाईलाई त अहिले जस अब थुनामै छ। अब मिसान 84मा धरानबाट पनि अब नयाँ शक्ति उदाउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूहरू, कुलमान घिसिङ र हर्क साम्पाङज्यू त 100% मिल्ने भइसक्यो। अब बिचमा अरू केही नयाँ पार्टीहरू पनि जोडिन्छ हर्क साम्पाङज्यूको टिममा?
अब स्वतन्त्र रूपले धेरै मान्छेहरू आउलान्, स्वतन्त्र अधिकार छ मान्छेलाई होइन।
हजुर,
अब व्यक्तिले पनि एउटा स्वतन्त्रता उठेर आफ्नो अधिकार प्रयोग गर्ने कुरा छँदैछ। अब त्यसमा बालेन, हर्क अनि हाम्रो चाहिँ कुलमान घिसिङहरू, महावीर पुनहरू जोडिनु भनेको चाहिँ राम्रो पक्ष हो होइन।
एकदम राम्रो।
एउटा महावीर पुनले जतिको प्रयास नेपाल सरकारको लिडरसिप गर्ने मान्छेले गरिदिएको भए नेपाल कहाँ पुग्थ्यो।
हजुर हजुर।
एउटा व्यक्तिले कस्तो गरेको छ त्यस्तो ठाउँमा होइन, नेटको विषयमा, त्यो के अरे इन्टरनेटको विषयमा कत्रो सङ्घर्ष गरेको छ, अनि यो के अरे उत्पादनको विषयमा, यो कल कारखानालाई जीवित पार्ने विषयमा कत्रो सङ्घर्ष गरेको छ, त्यति
हिजो युरोपमा अब नेट नहुँदा पनि महावीर पुन सरले त उता उहाँको ठाउँमा नेट जोड्नु भएको रहेछ नि, त्यस्तो गर्दा पनि सरकारले चाहेन क्या, उसलाई चाहिँ प्रोत्साहन दिएन।
प्रोत्साहन दिएन। के माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू थाइल्यान्डमा गएर 1 करोड सहयोग गर्न सक्ने, यता हाम्रो महावीर पुनलाई दिन नसक्ने, यस्तो छ नि त होइन।
म्याग्दीमा त्यतिखेरको। हजुर
अब घरको सम्पत्ति लगेर अर्काको घरमा थुपार्न चाहिँ खुसी हुने, तर आफ्नै घरमा सम्पत्ति थुपारेर यहाँ जनतालाई सेवा सुविधा दिउँ भन्ने चाहिँ नगर्ने, त्यो यावत कुराहरू छ
हजुर। सर हिजो त तर कुलमान सरलाई सबैले माओवादी माओवादी भन्थ्यो, तर उहाँ जस्तो मान्छे पनि अब हर्क साम्पाङज्यूको पार्टीमा आएपछि त देश हाँक्ने पार्टी नै बन्ने भयो है तपाईँहरूको।
होइन। यस्तो लाग्छ मलाई, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासपा होस्, चाहे स्वतन्त्र पार्टी होस् कि जोसुकै होस् कि, राष्ट्र र राष्ट्रको निम्ति मर्ने मान्छे चाहियो, राष्ट्रको निम्ति योगदान दिने चाहियो।
हजुर हजुर। मर्ने।
राष्ट्र यो होइन कि राष्ट्रलाई बलात्कार गर्ने, राष्ट्रलाई बन्धक राख्ने अनि आफ्नो स्वार्थ पुरा गर्ने मान्छे चाहिएन क्या।
अब त सामाजिक सञ्जालतिर विज्ञहरूले बोल्न थालिसक्नुभयो, अब त एक नम्बर प्रदेशमा चाहिँ हर्क साम्पाङले किल्लै गाड्ने भयो भन्दैछ, कतिको यो सम्भव छ?
त्यो अलिक समय लाग्ला, तर उहाँको विचारलाई सबैले एक्सेप्ट गरिरहेको अवस्था छ। तर त्यो एक्सेप्ट गर्न पनि धेरै समय लाग्छ। नराम्रो कुरा भए त फैलिसक्थ्यो अहिले, राम्रो कुरालाई मान्छेले अनुकरण गर्न के त्यसलाई स्वीकार्न निकै समय लाग्छ।
एमालेको साथीहरूले त भन्नु पनि हुन्छ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मुख्यमन्त्री बन्ने ठुलो इच्छा रहेछ भन्ने कुरा पनि गर्छ क्या।
मुख्यमन्त्री होइन प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङज्यू देशको, हजुर, देशको प्रधानमन्त्री नै हुनुपर्छ।
मुख्यमन्त्री भएर केही पनि गर्न सकिँदैन, प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँकोहरूको विचारमा अब यो उहाँहरूको श्रम संस्कृति 77 जिल्लामा जोड्ने प्रयासमा हुनुहुन्छ होइन?
उहाँहरूले अब त्यो सोचिरहेको होला, मैले भन्दा पनि, म त पार्टीको मान्छे हो, मैले भन्दा पनि उहाँहरूको सोच चाहिँ मलाई लाग्यो प्रदेश नम्बर 1 मा सबै जिल्ला र तहमा आफ्नो विचार पुर्याइसकेपछि प्रदेश नम्बर 1ले स्वीकार्यो भने अनि अरू प्रदेशमा पनि लगेर आफ्नो उहाँले गर्दै हुनुहुन्छ।
हजुर। काठमाडौँतिर पनि सुरुवात गरिसक्नुभयो त?
त्यही त विचारहरूलाई चाहिँ बिस्तारै उहाँले छिराउँदै हुनुहुन्छ। त्यो विचारहरूलाई एक्सेप्ट गरेर त्यो विचारबाट व्यक्ति आफै त्यहाँ पुगेर भन्दा पनि त्यो विचारलाई अनुकरण गरेर अगाडि बढ्छ भन्ने उहाँको धारणा होला।
तपाईँ चाहिँ श्रमदानमा मात्रै जानुहुँदो रहेछ, उहाँको बाहिरी पार हुन्छ नि अब मिटिङ हुँदै कतै जानुहुन्न रहेछ है कार्यक्रमतिर?
म मिटिङतिर जान्न, म त्यहाँ अथोराइट मान्छे पनि होइन, म पार्टीको मान्छे हो, त्यसो हुनाले म जाँदिनँ।
हजुर।
उहाँको राम्रो पक्षलाई चाहिँ मैले जुनसुकै ठाउँबाट पनि उहाँलाई मैले चाहिँ एक्सेप्ट गरेको छु अनि कहिलेकाहीँ नबोलिकन पनि मौन बसेर पनि स्वीकार गरेको छु भन्ने लाग्छ मलाई।
आम विज्ञहरूले पनि भन्नुहुन्छ उहाँले एकचोटि चाहिँ अब मेयरमै उठिदिए राम्रो हुन्थ्यो भन्ने कुरा पनि छ काठमाडौँतिर विज्ञहरूले। तपाईँको विचारमा हर्क साम्पाङज्यू अब केन्द्रीय सङ्घीय सांसद हुँदा राम्रो कि एकचोटि फेरि मेयरै हुनुपर्छ?
होइन, मेरो विचारमा चाहिँ मेयर साहब अझै पनि 5 देखि 10 वर्ष नियमले नदिएसम्म चाहिँ उहाँ मेयर हुनुपर्छ। किनभने उहाँले थालेको महत्त्वाकाङ्क्षी नगरभित्रको योजनाहरू आदि अधुरा छन्।
हजुर हजुर।
कुनै चाहिँ 5 वर्षमा पुरा हुने, कुनै चाहिँ 10 वर्षमा पुरा हुने योजनाहरू छन्। त्यो योजना पुरा गर्न पनि उहाँले मेयर नै हुनुपर्छ भन्ने लाग्छ। त्यस पश्चात चाहिँ त्यतिखेरसम्म चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली आइसकेपछि प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
प्रत्यक्ष निर्वाचन त हुँदैन होला सर, अब 10 वर्ष माओवादीहरूले हिजो जनयुद्ध गरेर त ल्याउन सकेन।
आउन सक्छ, अब जनताले चाह्यो भने हुनसक्छ, किनभने अब यो गणितीय हिसाबले सरकार बन्यो भने जस्तो अहिलेको सरकारमा जनताले दिएको म्यान्डेट काङ्ग्रेस हो प्रधानमन्त्री हुनुपर्ने, उहाँ हुनु भएको छैन, प्रचण्ड र केपी ओली भइरहेछ होइन।
हजुर हजुर।
योभन्दा अगाडि केपी ओली हुनुपर्ने, एमालेको प्रधानमन्त्री हुनुपर्ने, उहाँ के क्षणिक समय भएर फेरि उहाँ हुनु भएन। अब यस्तो सरकार स्थिर नहुनुले पनि देशको आर्थिक अर्थतन्त्र डाउनडोल हुनु हो।
तपाईँले भनेअनुसार प्रत्यक्ष कार्यकारी हो भने त अहिलेको अनि तपाईँहरूको सामान्य प्रधानमन्त्रीहरूले कहाँ राजनीति गर्नु पाउनुहुन्छ त? उहाँहरूको त अहिले जे भन्यो भने एमाले काङ्ग्रेस मिलेर त दुई तिहाईको सरकार छ नि त, संविधान खोइ संशोधन गरेको?
देशमा परिवर्तन गर्न चाह्यो भने देशलाई चाहिँ होइन हामी अरू राष्ट्र जस्तै कम्पिटिसनमा लानुपर्छ भन्ने सोच्यो भने, तर देशलाई जहिले पनि लुटिरहने, बलात्कार गरिरहने, भ्रष्टाचार गर्ने, जनतालाई बेचिरहने भन्ने सोचले हो भने यो संविधान परिवर्तन हुँदैन होइन।
हजुर
तर देशलाई परिवर्तन गर्ने, अरू देशको तुलनामा विकास गर्ने, जनतालाई त्यत्तिकै सेवा सुविधा दिने भन्ने सोच लिडरसिपमा आयो भने प्रत्यक्ष निर्वाचन प्रणाली आउनुपर्छ, प्रदेश खारेज हुनुपर्छ होइन। प्रदेश वास्तवमा केही होइन, त्यहाँ प्रदेशमा केही नै छैन, सङ्घले दिएको पैसा यहाँबाट स्थानीय तहबाट गएको पैसा कर उठाएर बाँड्ने कुरा मात्रै हो, त्यो पैसा त माथि सङ्घबाटै बाँड्दा पनि भइहाल्यो। अनि त्यो स्थानीय त्यो प्रदेश सरकारको त्यो खर्च पनि कम हुन्छ होइन। अब जस्तो म भन्छु इन्डियामा भारतमा एउटा प्रदेशमा 3 करोड मान्छे हुन्छ, त्योभन्दा बढी हुन्छ।
हजुर, धेरै हुन्छ,
जस्तो मानौँ दिल्ली, उता चाहिँ कलकत्तातिर हेर्नुहोस्, तपाईँको बम्बईतिर हेर्नुहोस्, त्यो प्रान्तमा 3 करोडभन्दा माथि छ। यहाँ 3 करोड जनतामा 7वटा प्रदेश छ, 7वटा प्रदेशको खर्च कति आउँछ त्यो कुरा पनि हामीले आकलन गर्ने कुरा हो क्या।
धेरै छ। हजुर
त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली आयो भने सरकार स्थिर रहन्छ 5 वर्ष, उसले 5 वर्ष काम गर्यो भने फेरि अर्को वर्ष अनुमोदित हुन्छ, 5 वर्ष काम गरेन भने ऊ बाहिरिन्छ, अर्को मान्छे आउँछ,
हजुर, बाहिरिन्छ। सर मैले भन्नु खोजेको हामी जनताहरूले त बुझेको छौँ नि, तर कसैले पनि त दुई तिहाईलेको रेकर्डै छैन अहिले मैले यसो हेर्दाखेरि,
बहुमत आएको छ, दुई तिहाई आएको छैन।
अनि कसरी संविधान चेन्ज होला त?
अनि अब जस्तो होइन चेन्ज त हुन्छ नि, जनताले यो जनता हो सबैभन्दा ठुलो कुरा। अहिले मान्छेले जनता केही होइन, हामी जो निर्वाचित माथिको सांसद माननीय हामी नै हो भन्दैछ, तर जनताले एकोरिएर कुनै पनि तरिकाले जस्तो स्वतन्त्र उठिरहेको छ, स्वतन्त्रलाई दुई तिहाई मत दियो भने के हुन्छ? हुन्छ नि, त्यो त जनताको हातमा छ नि त होइन र।
हुन्छ हुन्छ, हजुर
अब जनतामा चेतना आउनु पर्यो, जनतामा चाहिँ राजनीतिक चेतना, सामाजिक चेतना, विकासको चेतना आयो भने त्यो असम्भव छैन, सम्भव छ।
सम्भव छ है। अलिकति म अस्ति एउटा स्ट्याटस तपाईँलाई जोड्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूले के लेख्नु भएको थियो भने सायद जनताले मलाई साथ दियो भने म सिमानामा त श्रमदान गरेर बार लगाइदिन्छु भन्दा यस्तो हुटहुटी भएको नेता कोही देख्नु भएको छ त अरू?
अरू अहिलेसम्म मैले त्यो सुनेको छुइनँ, जस अब त्यो किसिम सम्भव छ, सम्भव छ।
चाह्यो भने सम्भव छ है हर्क साम्पाङ?
त्यो सिमानामा त्यो लगाइयो भने कहिले पनि के अरे हाम्रो सिमाना यताउता पनि भइरहँदैन।
हजुर हुँदैन, मिचेको मिचेको छ।
त्यहाँ हाम्रो नेपाली सेनाले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गोली पनि खाइरहनु पर्दैन क्या।
हजुर
सिमाना चढेर आयो सक्यो होइन, सिमाना चढेर गयो सक्यो, त्यो हिसाबले हुनसक्छ।
अलिकति म तपाईँलाई अब सर तपाईँको प्रोजेक्टतिर पनि जोड्न चाहन्छु। तपाईँले केही मिडियामा नि अस्ति भन्नुभएको थियो, मैले झस्सा हेरेको थिएँ, हर्क साम्पाङज्यूले अहिले 5-6 करोड 10 करोडको भन्दा माथिको भन्दा ठुल्ठुलो योजनाहरू ल्याउँदै हुनुहुन्छ, तर उहाँ भनेको त स्थानीय सरकार हो, म चाहिँ सानो वडा अध्यक्ष, मैले पनि ठुलै काम गरेको छु भन्ने तपाईँले राय सल्लाह पनि दिँदै हुनुहुन्थ्यो क्या
होइन, त्यस्तो ठुलो काम गरेको छुइनँ मैले।
होइन? त्यसमा चाहिँ अब उहाँको र मेरो दाँच्दाखेरि मैले धेरै नै ठुलो गरेँ भनेर तपाईँले भन्नुहुँदै त क्या, यसलाई कसरी हेर्नु क्या हामीले?
होइन, यस्तो उहाँले ठुल्ठुलो प्रोजेक्ट गर्नुभएको छ, तर मेरो स्तरबाट चाहिँ यो पनि मेरो चाहिँ एउटा ढुङ्गे कला पार्क पनि एउटा ठुलो ड्रिम प्रोजेक्ट हो भन्न खोजेको मात्रै हो।
हजुर हजुर, ड्रिम प्रोजेक्ट,
मैले मेयरसँग त्यसरी त्यो तुलना गरेको पनि होइन। म एउटा वडाध्यक्ष स्तरले, त्यो पनि सी क्लासको वडाध्यक्ष, एउटा विकास 10% भएको वडाले एउटा सोच, एउटा भिजनलाई चाहिँ यसरी गर्दैछु, त्यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो भन्न खोजेको मात्रै हो, जुन चाहिँ बजेटै बिनाको छ।
ड्रिम प्रोजेक्ट के बजेटै बिना। तर सर वास्तवमा हेर्नुपर्दा तपाईँको पनि भविष्य एकदमै राम्रो छ। अब तपाईँ पार्टी छोड्दै हुनुहुन्छ कि पार्टीमै बस्ने हो?
होइन, पार्टीले यो इज्जत दिएको छ भने पार्टी किन छोड्नु त?
होइन, अब अरूहरूले काठमाडौँतिरको पत्रकार साथीहरूले पनि तपाईँको चर्चा परिचर्चा गर्नुहुन्छ, हर्क साम्पाङज्यू संविधान अनुसार दुईचोटि हो, त्यसपछि चाहिँ धनबहादुरै आउने भयो भन्ने चर्चा परिचर्चा पनि हुन्छ क्या चिया गफतिर, त्यसलाई कसरी लिनु भएको छ तपाईँ?
अब यो राजनीतिलाई क्यारी अन गरेर लान धेरै कठिन छ, ब्यालेन्स गरेर लानुपर्छ होइन।
कठिन
जुन खालको अहिले जनताले यसो त्यसो भनेर भन्दै हुनुहुन्छ, त्यो स्तरलाई कायम गरेर लानु सबभन्दा ठुलो कुरा हो। धरानमा यस्तो छ, अहिले राजनीति 99% छ, अहिले राजनीति 39मा झर्छ।
होइन, जनताहरूको मन त जितिसक्नुभयो नि त तपाईँले।
मन एकपल्ट जितेर भएन,
तपाईँलाई अहिले एमाले भन्दै भन्दैन,
बार बार जित्नुपर्छ जनतालाई, एकपल्ट मात्रै जितेर हुँदैन।
त्यो म्याराथन दौड चाहिँ एकचोटि जितेपछि सक्यो, वो विनर हो। तर राजनीतिमा हर सेकेन्ड, हर दिन, हर बार राजनीतिमा मन जितिरहनुपर्छ। एउटा 100वटा काम गरेर 99 पुगेको छ, तर एउटा काम मिस्टेक भयो भने जिरोमा झऱ्यो।
होइन, श्रमदाताहरूले पनि त तपाईँलाई राम्रै तरिकाले हेर्दो रहेछ नि त, हर्क साम्पाङ पछि केही गर्ला भन्ने आश चाहिँ छ है धनबहादुर सरले पनि भन्छ क्या।
म चाहिँ अब जे देख्छु त्यो बोल्छु, जे बुझ्छु त्यो भन्छु भन्ने हिसाबले पनि होला सायद। मसँग पनि त्यस्तो छल कपट चाहिँ केही पनि हुँदैन।
हजुर
अघि मेयर साहबले भन्दै हुन्थ्यो 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा 1 पैसा पनि म भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ। म पनि त्यस्तै खालको मान्छे क्या।
हजुर हजुर।
मलाई कतिपय डोनरहरूले पैसा यो चाहिँ तपाईँलाई चिया खाने, यो चाहिँ तेल लाउने भन्नुहुन्छ, कति लगायो होला, कति चाहिँ फेरि मैले त्यसलाई चाहिँ सेभ गरेर काममा लगाएको छु। अनि
अहिले त तपाईँलाई पार्टीबाट दबाब छैन नि है श्रमदान गर्नुको लागि?
पार्टीबाट मलाई हिजो पनि थिएन, अहिले पनि छैन।
हिजो पनि थिएन, अहिले पनि। तर पहिले त थियो नि सर, तपाईँलाई कस्तो थिएन?
पहिला चाहिँ पार्टीमा नहुँदा चाहिँ थियो होला।
तपाईँ श्रमदानमा जोडिनु भएको भर्खर त, पहिले बिचमा फेरि ग्याप हुनुभएको थियो आफ्नो कामले गर्दा।
बिचमा त म आफ्नो काम हो सम गरेँ नि त, आफ्नो गरेँ।
अलिकति त्यो तपाईँको यो ढुङ्गे कला पाकतिर अलिकति अन्तिममा जोड्न चाहन्छु, कति पर्सेन्ट काम भइसक्यो सर त्यहाँ?
न खोप्ने काम त 98% सिद्धिहाल्यो।
हजुर
अब हामी त्यहाँ नामहरू जस्तो स्पोन्सरको नाम लेख्न बाँकी रह्यो, त्यही जुन मूर्ति बनाइएको मान्छेहरूको नामहरू लेख्न बाँकी रह्यो, अरू चाहिँ सकिएको छ।
हजुर।
अनि शिलाहरू राख्ने बाँकी रहेको छ, अरू चाहिँ अब डेकोरेसनको काम रह्यो क्या। मूर्ति खोप्ने काम त 98% सिद्धियो।
कति कति लाख जतिको भयो सर त्यो श्रमदानबाट यसो हिसाब?
25-30 लाख त पैसा डोनेट आइसक्यो होला। हामीले सोचेको भन्दा धेरै मूर्ति पनि बनायौँ हामीले त अलिक कम नै सोचेका थियौँ, तर धेरै पनि सोच्यौँ, बनायौँ।
हजुर,
मनकारी व्यक्तित्वहरूले धेरै सपोर्ट पनि गर्नुभयो, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
करोडकै हो झन्डै प्रोजेक्ट।
पुग्छ यो डेकोरेसन गर्दा ओर्दा पुग्छ पनि होला सायद, लाग्छ मलाई।
धरान 4ले पनि इतिहास रच्छ है सर।
अब तिनवटा संस्थाले आफ्नो त्यहाँ काम गर्दा ओर्दा करोड नाङ्छ होला।
आम्मामा, धरानमा त अहिले जे होस् तपाईँहरूले चाह्यो भने जे पनि सक्सेस हुँदैछ होइन?
जे होस् अब मेयर साहबको भनौँ न त्यो एउटा क्रेडिट हो भन्छु म त। मेयर साहबले जुन खालको एक खालको मान्छेलाई मोटिभेट गर्नुभयो, मान्छेलाई एक खालको चाहिँ लगानी गर्ने विश्वास दिलाउनु भयो, त्यसको चाहिँ असर हो भन्ने, त्यसको क्रेडिट हो मैले लिएको भन्ने लाग्छ।
तपाईँहरू त वडा अध्यक्षहरू धेरै हुनुहुन्छ, अरू वडा अध्यक्षज्यूहरूले तपाईँलाई यसो धन्यवादहरू केही सल्लाह सुझाव दिइराख्नु भएको छ छैन? यत्रो राम्रो
मुखले भन्नुभएको छैन, मौन बस्नु भएको पनि मलाई समर्थन गर्नुभएको छ र धन्यवाद दिनुभएको छ भन्ने मैले बुझेको छु।
काम चाहिँ राम्रै गर भन्नु चाहिँ सक्नु भएको छैन बाहिर?
मेरो अगाडि चाहिँ भन्नुभएको छैन। अब कृष्णप्रसाद भट्टराई सरले राम्रो भन्नुभएको छ होइन, उहाँले एकदमै आएर खुलेरै भन्नुभएको छ।
हजुर,
अनि अरू वडा अध्यक्ष त आउनु पनि भएको छैन मलाई लाग्छ। वडा सदस्य 13को वडा सदस्यले अस्ति भिजिट गर्नुभएछ, छको वडा सदस्यहरू पनि आउनुभयो कि जस्तो लागेको छ। अनि 5को वडा सदस्यहरू आउनु भएको छ अरे। तर जुन 5को जनप्रतिनिधि आउँदा चाहिँ म थिइनँ यहाँ, उहाँहरूले अब ठिकै राम्रै हो भन्नुभएको छ। र अरू वडा अध्यक्ष सदस्यहरूले पनि उपमेयरज्यूले पनि एकदमै प्रशंसा गर्नुभएको छ, यो चाहिँ तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ भन्नुभएको छ त्यो चाहिँ होइन। अनि अब मेयर साहबले त भन्ने कुरो भइहाल्नुभयो, तर अरू वडा अध्यक्ष पनि केही नबोल्नु भनेको चाहिँ मलाई समर्थन गर्नु हो भन्ने मैले बुझेको छु।
प्रशंसा गर्नुभयो। सुदन किराँती तपाईँको के साँठगाँठ छ कि पटक पटक आयो हुनुहुन्छ त?
अत्यन्त राम्रो साँठगाँठ छ, उहाँ पनि एकदम फ्र्याङ्क, म पनि फ्र्याङ्क छु होइन।
होइन, पटक पटक भिजिट गर्नुहुन्छ कि तपाईँ माओवादीतिर ढल्किँदै हुनुहुन्छ अर्कोचोटि?
उहाँ म त उहाँलाई होइन, म त उहाँलाई चाहिँ एकदम मेरो आइडल सम्झिन्छु म क्या उहाँलाई। म पार्टी जाति धर्म संस्कारभन्दा बाहिर बसेर कुरा गर्छु जहिले पनि। त्यसो गर्दा उहाँको जुन खालको भोइस छ, जुन खालको चाहिँ पोजिटिभ भोइस उहाँले बोल्नुहुन्छ त्यो चाहिँ अत्यन्त राम्रो लाग्छ मलाई क्या।
होइन, मिसन चौरासीमा कि माओवादीतिर जाँदै हुनुहुन्छ भन्नु खोजेको? हजुर,
हाम्रो अब हाम्रो वंश, हाम्रो किराँतहरूमा सुदन किराँती, भूपेन्द्र राई दुईजनाको नाम लिन्छु म। पदीय हैसियतमा पुगिसकेपछि आम जनतासँग साधारण मान्छे जस्तो भएर प्रस्तुत हुने क्या, म त मन्त्री हुँ गर्ने खालको होइन क्या।
पार्टीको मान्छेहरू हजुर
उहाँहरू एकदम आएर अँगालो मारिहाल्ने होइन, आत्मीयता हुने खालको। म पनि त्यस्तै लाग्छ क्या। म वडा अध्यक्ष होइन, म प्रधानमन्त्री भए पनि मलाई त्यस्तो लाग्दैन क्या। साधारण मान्छेसँग म एकदमै हुन्छ। कति त माथिल्लो पोस्टमा पुग्ने बित्तिकै अब उता उता बस्नुपर्ने क्या, उता बस्ने खालको छ नि।
देख्नै पाइँदैन नि
हामी त एउटै गुन्द्रीमा बसेर घुँडा जोडेर खान सक्ने खालको वातावरण बनाउने चाहिँ हामी भूपेन्द्र राई अहिलेको प्रधानमन्त्री र सुदन किराँतीलाई चाहिँ म मान्छु, त्यसरी म सम्झिन्छु क्या उहाँलाई।
पूर्वाधार मन्त्री। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ यो मिडियाबाट?
3 करोड नेपाली जनतालाई अत्यन्त धेरै धन्यवाद जो मनकारी हुनुहुन्छ, जसले आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सपोर्ट गरिरहनु भएको छ। र मिडियाकर्मी साथीहरूलाई पनि यो साल्पा सिलुचङ मिडिया र डिबी नासरिङ मिडिया मार्फत सम्पूर्ण धरान को मिडियाकर्मीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु र धरानभन्दा बाहिरबाट काठमाडौँ, इलाम, सिक्किम कहीँबाट आएर पनि रिपोर्टिङ गर्नुहुने, युकेबाट रिपोर्टिङ गर्नुहुने सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहन्छु। हामीले गरेको, हिँडेको, बोलेको, काम गरेको कामहरूलाई तपाईँहरूले सामाजिक अपडेट गरेर सामाजिक सञ्जालमा तपाईँहरूले हाल्नुहुन्छ, त्यसले गर्दा हामीले त्यसको क्रेडिट पाइरहेछौँ। यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। धरान 4को वडा अध्यक्षलाई यहाँसम्म ल्याउन चाहिँ मिडियाकर्मीको ठुलो हात छ भन्ने पनि भन्न चाहन्छु। किनभने म त्यस्तो क्यापेबल मान्छे पनि होइन, म त्यस्तो दिग्गज मान्छे पनि होइन, तर तपाईँहरूले मेरो हरेक पललाई चाहिँ अपडेट गरेर तपाईँले सामाजिक सञ्जालमा लगाएर संसार सामु पुर्याउनु भएको छ, जसले चाहिँ नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले जो मनको धनी, धनको भन्दा पनि मनको धनीहरूले सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, बुझिदिनु भएको छ र आर्थिक, नैतिक, भौतिक सपोर्ट गर्नुभएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।